यी हुन् राजधानीका मुख्य 8 चोकमा जडान गरिएका ट्राफिक बत्ती। तर यी बत्तीले ट्राफिक व्यवस्थापनमा कुनै भूमिका खेलेका छैनन्, अर्थात् यी बत्ती प्रयोगमै ल्याइएको छैन। सडक विभाग अन्तर्गतको सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापन शाखाले करोडौंको लगानीमा 12 स्थानमा गत असारमा बत्ती जडान गरेको थियो। निर्माण कम्पनीले बत्ती सञ्चालनका लागि ट्राफिक प्रहरीलाई प्राविधिक तालिम दिई हस्तान्तरण गरेको सडक विभागको भनाइ छ।
सबै कम्प्लिटै भएर त्यसको टेक्निकलदेखि लिएर सिभिल काम केही पनि त्यसको बाँकी केही पनि काम बाँकी छैन। अहिले त्यही भएर त्यो ब्लिङ्किङ मोडमा हामीले देखिरहेका छौँ, त्यो फङ्सनमै छ। यदि त्यसलाई बाल्यो भने चाहिँ त्यो बत्तीहरू बल्छ। काम चाहिँ हामीले असारमै भ्याइसकेको हो। भ्याएर पनि हामीले ट्राफिक प्रहरीलाई अब चिठी लेखेरै हामीले उहाँहरूलाई चाहिँ हामीले बुझाइसक्यौँ। लाइटहरू चाहिँ अब बाल्ने चाहिँ उहाँहरूले बाल्नुपर्ने हो।
तर यी बत्तीलाई ट्राफिक प्रहरीले किन प्रयोगमा ल्याएन, विभागका अधिकारी नै अचम्म मान्छन्। सडक विभागले समय समयमा आफै गएर बाल्ने गरेको तर ट्राफिक प्रहरीले यसलाई बेवास्ता गरेको विभागको दावी छ।
हामी ट्रायल जस्तो पनि हुन्छ भनेर बिहान 7 बजीदेखि सिंहदरबार चोकमा 7 देखि 10 बजीसम्म म आफै गएको थिएँ। त्यहाँ गएर उभिएर बत्ती बाल्दाखेरि चाहिँ त्यहाँ बल्छ, फङ्सन मजाले काम पनि गर्छ, बल्छ पनि, बत्ती नबल्ने होइन। तर हामी हिँडिसकेपछि फेरि अब त्यहाँ बत्ती केही कारण, केही टेक्निकल कारण पर्यो होला, त्यसपछि फेरि बन्द गरेर उहाँहरू म्यानुअली नै गर्दै हुनुहुन्छ।
करोडौं लगानी गरेर बनाएको ट्राफिक बत्तीको प्रयोग हुन सकेको छैन। यी बत्तीले ट्राफिक प्रहरीलाई नै गिज्याइरहेको छ। तर यता ट्राफिक प्रहरी भने बत्ती बाल्न सडक विभागसँग समन्वय भइरहेको र छिट्टै सञ्चालनमा ल्याउने बताउँछ।
विभिन्न ठाउँहरूमा ट्राफिक लाइट मर्मतको चरणमा पनि छ, सडक विभाग र ट्राफिक प्रहरीको समन्वयमा। र त्यो मर्मतको कार्य गर्दै गर्दाको अवस्थामा केही ठाउँहरूमा परीक्षण पनि भइरहेको र अरू थुप्रै ठाउँहरूमा परीक्षणको चरणमा पुगेको छ।
पछिल्लो समय राजधानीको गौशाला, मित्र पार्क, पुरानो बानेश्वर, तीनकुने, सिंहदरबार, पद्मदय मोड, पुतली सडक, कालीमाटी गरी 8 ठाउँका 12 स्थानमा जडान गरिएका बत्ती बाल्न सफ्टवेयर निर्माण गरिएको छ। हस्तान्तरण भएको 6 महिनासम्म बत्ती प्रयोगमा नआउँदा उपकरण नै जीर्ण हुन थालेका छन्, जसका कारण ट्राफिक जामको समस्या यथावत छ भने राज्यको करोडौंको लगानी बालुवामा पानी खनाए सरह भएको छ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।